साथीहरू नमस्ते, welcome. के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ? म चाहिँ खेतीतिर लागेको छु। तपाईँहरू कहाँ कता के गर्दै हुनुहुन्छ? सायद व्यस्त हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला। पनि अहिलेसम्म चाहिँ स्वस्थै छु, काम गर्न सकिरहेको छु होइन। त्यही भएर चाहिँ आज मेरो धानको बिउ उखाल्ने खेतालाहरू छ होइन। अनि त्यसले गर्दा म चाहिँ जानलाई रेडी भएको छु, खाजासाजा रेडी गरेर। अनि बाँकी चाहिँ अब को को खेताला मेरो बुढोले खोज्नु भएको छ, को कोलाई भन्नुभएको छ, को को आएर बिउ उखाल्दै हुनुहुन्छ, म भिडियोमा देखाउँछु है त साथीहरू। बाई बाई अहिले। साथीहरू, मेरो खाजा छ यसमा चाहिँ होइन, जाँड चटनी होइन साथीहरू। अनि यहाँ चाहिँ खाजाहरू छ। यस्तो गरेर चाहिँ लाग्यो साथीहरू। फाइनली यता चाहिँ धान रोपिसकेको छ साथीहरू। म चाहिँ यो बाटो भएर जान्छु। मेरो खेत चाहिँ तल देखिँदैछ। यस्तो हिँडेर जान्छु होइन। मेरो बाटो चाहिँ यस्तो छ। चाहिँ रोड आइपुग्यो। यता भोजपुर जान्छु होइन, यता जानुपर्छ मेरो खेत। यस्तरी यस्तरी हिँड्दै, घामले तलबाट पनि पोलिरहेको छ, माथिबाट पनि पोलिरहेको छ। म चाहिँ यस्तरी हिँड्दैछु, यस्तो गरेर हिँड्दैछु हिँड्दैछु हिँड्दैछु। मेरो खेत आइपुग्न लाग्यो, थोरै नै छ नि त, त्यस्तो टाढो छैन। यहाँनिर हो, यो मुनि हो। यस्तो गर्दै यताबाट जानुपर्छ। उता चाहिँ बाटो हो दावा जाने। यता चाहिँ मेरो खेत। कतिजना, तिनजना मात्रै पो हिँड्दो रहेछ त, छैन रहेछ खेताला त। अप्पुई झन्डै तपाईँ। आमा, फाइनल्ली मेरो खेत आइपुगेको अवस्था छ होइन। यस्तो बाटोबाट चाहिँ हिँड्नुपर्छ। यहाँ चाहिँ ढुङ्गा छ, मेरो बेड चाहिँ यता छ। मैले डोका यहाँ बिसाएँ। यस्तरी जाँडा रक्सी लगेर जाँदैछु होइन मेरो खेतालाहरूलाई दिनलाई। आमामामामा, मेरो बिउ चाहिँ यस्तो छ, कहिले उखालिसक्नु आज? आज त सकिँदैन रहेछ। दामी छ त है बिउ त मेरो, निकै उखालिसक्नु भएछ त। हिजो मैले पल्लो छेउमा एकछिन उखालिराखेको। कति सानो मुठा गर्नुभएको, अलिक टुप्पीमा बाँध्नुपर्छ, भाँचिन्छ। अलिक टुप्पीमा त्यो दुईवटा बनाउनु न हो, त्यत्रो त्यत्रो दुईवटा बानिन्छ त। धन्न सिक्नु हुँदैछ को। यसपालि म बिरामी हुन। जाँड खाँदाखेरि एउटा कामै देख्नुहुन्न अरे नि त, अहिले त अनि कामै काम मात्रै देख्नुहुन्छ अरे। बिसाउनु न दिदीहरू एकछिन। दिदी जाँड अब गर्मीमा के नभए पनि खानु न, म त ढिलो आइहालेँ। बिउ उखाल्ने काम भइरहेछ है साथीहरू हाम्रो चाहिँ यति बेला। सर र म चाहिँ भिडियो बनाउने काम गर्दैछु होइन। यस्तो छ सबैजना घोप्टिँदा त दामी देखियो। एकजना तन्नेरी बिउ उखाल्नु हुँदैछ भनेको नि। अब बिसाउँ। दामी त बिउ उखालाइ। ल है साथीहरू, हामी चाहिँ फाइनल्ली अब एउटा गरा मात्रै बाँकी रहेको अवस्था छ। यसरी आज चाहिँ हामी बिउ उखाल्दैछौँ। दिदी अनि अर्कोजना दिदी, अनि मेरो छोरी, यता बुहारी, यता मेरो बुढो। आज बुढोको हात दुखिसक्यो अरे बुढो।
आफन्त दिदी होइन, आमाजु दिदी।
हँ? ए आमाजु दिदी, आमाजु दिदी यता हेरिदिनु न त।
आफन्त दिदीहरू।
अर्को दिदी भनेको नि, अर्कोजना दिदी भनेको आमाजु दिदी सिकाउनु हुँदैछ मलाई मेरो भतिजिनी छोरी।
आमाजु दिदी।
अनि यता चाहिँ के दिदी?
आमाजु हो, आमाजु दुईटा हामी आमाजु दिदी।
आमाजु दिदी नै हो? ए दुईजनै आमाजु दिदी।
आमाजु दिदी।
यता मेरो बुढो।
एउटा मुखबाट झरेको त दिदी, हामी आमाजु दिदी हो।
ए आमाजु दिदी, भाइको दिदी।
भाइको चाहिँ दिदी।
अनि तिमी चाहिँ के हो?
म चाहिँ खोइ म के हो भन्ने?
के हो भन्नु त दिदी?
अनि बुहारी होला।
बुहारी? ए
बुहारी,
भतिजिनी बुहारी।
बुहारी।
अनि लास्टमा म छु है साथीहरू, म चाहिँ भिडियो गर्दैछु होइन। यसरी आज हामी चाहिँ कतिहरू फाइनल्ली हामीले चाहिँ दुईवटा घर चाहिँ फिनिस्ड हानिदिइसकेको अवस्था छ होइन साथीहरू यसरी।
फाइनल्ली हामीले एउटा सकाल्यो।
अनि अब यो पनि फिनिस्ड हान्न लागेको छ। अनि यो माथिल्लो तल छ। अब अहिले कति बज्यो? घडी पनि पुरा पानीले भिजेर त हौ 4:30 हुन लागेछ। अब सायद यसलाई हाफ बनाउँछौँ होला आजको दिन। यस्तो छ, आधी चाहिँ बनाइन्छ होला।
आधी त बनाइन्छ नि।
आयो झन्डै लडेँ म यहाँदेखि। कस्तो राम्रो बिउ चाहिँ भयो यसपालि। म अब माथिल्लो गरामा चढ्नु पर्यो। आमामामा फटेङ्ग्राहरू त रुप्पी भए त नि। अब यो लास्ट गरामा आएपछि फटेङ्ग्राहरू यति धेरै बनिन्छ। लु मैले माथिल्लो गराबाट चाहिँ मैले फेरि भिडियो गर्दैछु। दिदीहरू राम्रोसँग उखालिदिनु होला है।
आमा दिदी त म त हामी आमा दिदी
हो मेरो आफ्नै आमाजु दिदीहरू सघाउनु भएको छ बुहारीलाई। मैले चाहिँ अलिक साइनो गर्नु जानिनँ रहेछ साथीहरू होइन। साइनो त चिनाउनु पर्छ नि त आफूभन्दा ठुलोले होइन दिदी? दिदीको कुरा एकदम राइट हो नि त। खासमा त बुढोले चिनाउनु पर्ने हो नि।
अलिक सानै छ यो बालक, कान्छो छोरो हो नि त,
आयो कान्छो छोरो बालाखा बालाखा सबैलाई दिदी नै भन्ने बानी।
कान्छो ठुलोको ज्ञान छैन।
अनि दिदी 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 सबै दिदी, आमाजु दिदी नै भन्नुपर्ने हो नि त है। माइतीतिर पनि दिदी नै हुन्छ होइन,
अनि आमाजु दिदी हो।
आमाजु दिदी नै भन्नुपर्ने। धन्यवाद मेरो आमाजु दिदीलाई साइनो सिकाउनु भएकोमा।
अब भोलि रोपाइँमा
भोलि रोपाइको लागि पनि फेरि भिडियो हेर्नुहोला सबैजनाले।
हाम्रो बुहारीले राँगा पो ढाल्ने हुन् कि
भोलि सायद अस्ति गोठा लगाएको राँगै ढाल्छु होला हौ दिदी, दुईवटा त छ, चार खुट्टे।
चार खुट्टै तिनवटा आमाजुलाई बोलाउ खुट्टा तान्नु, हामी खुट्टा सघाउँछौँ, भुँडी पिडा तिमी।
त्यसै हस्, त्यसै गर्नु पर्ला,
उयो निकाल्छ आन्द्रा भुँडी।
त्यस्तै गर्नु पर्ला हौ। के खाने मन छ ममता?
खै अब के दिनुहुन्छ त्यही खानु होला।
म त बरुभन्दा बाहेक केही पनि दिन्न। इच्छा जाहेर गर्नु पर्यो।
अगाडि हालेको छ।
हजुर।
आज त अगाडि, भोलि चाहिँदैन।
अनि
आज त अगाडि, भोलि चाहिँदैन।
भोलि चाहियो। अनि आज अब भरे फेरि बेलुका त भरे बेलुका फेरि भोक लाग्छ नि त दिदी।
भोलि राँगा चार खुट्टे भनेको थाहा छैन तपाईँले। भोलि
फेरि भरे कुखुरा अरे क्या, तपाईँहरूलाई के थाहा?
दुई खुट्टे, भोलि पर्सि चार खुट्टे, आधा दुई खुट्टे
आज चाहिँ मेरो एउटा पहेँलो कुखुरा छ, एउटा पहेँलो कुखुरा छ, त्यसलाई नै आज चाहिँ तपाईँहरूलाई म पुरा दग्दी, आज यो बिउ तान्दा तान्दा पुरा दग्दी हुन्छ नि त, त्यही भएर सुप खुवाउने मेरो सोच छ होइन,
भन्ने के सुप खानु तातो झोल छिटो छिटो पकाउनु बुहारी, हामी बेलामा आउँछौँ, साँझ परेपछि त भप्लकै सुत्ने हो
तातो झोल खुवाउने सोच छ, सोच छ।
गलेर होइन, गलेको बेलामा
खाएर होइन। ताती हुनु आँखा पनि देख्दिनँ, बुढा पनि मान्छे, खुट्टा पनि लाग्दैन।
हस् हस्
मैले देख्दैन त आउँछु साँच्चै।
झोल खाएर टक्कर हुन्छ।
हस् हस्,
फोनमा आउँछ।
हरेर बोलेको निस्क्यो भने चाहिँ हाम्रो
अनि अर्को चाहिँ निस्किन्छ त नि अहिले भरे।
निस्किन्छ निस्किन्छ, यो निकाल्नुकै लागि हो नि त।
निकाल्नुलाई नै गर्नुभएको।
अनि हामीले यस्तो रमाइलो गर्दै काम गरेको थियौँ भनेर सम्झना हुन्छ नि त, अनि अरू कहाँ कहाँबाट पनि हेर्नेहरूले पनि हेर्नुहुन्छ नि त, त्यस्तो हो नि त। त्यस्तो छ। यो अस्ति टिका लगाएको यति छ, अब ऊ पर भोलिदेखि रोप्नुपर्ने, भोलि रोपाइको पनि मेरो पुरा भिडियो आउँछ है साथीहरू, तपाईँहरूले हेरेर कमेन्ट लाइक सेयर गरिदिनु होला।
हाम्रो दिदी
रोप्नुलाई रेडी अवस्थामा छ यता।
भोलि चाहिँ मेरो एकदम रोपाइको मैझारे हुन्छ साथीहरू। यस्तो छ यता। यता चाहिँ यो तपाईँहरूलाई मैले हिजोको भ्लगमा देखाइसकेको छु। अब यति बाँकी छ। 4:30 भयो अहिले। 4:30 भएर यहाँ म चाहिँ पानी नभएर माथिल्लो तलमा पानी झार्नु गएको थिएँ नि त। अनि अब यो चाहिँ आधी हुन्छ होला आज, भोलि बिहान सकिन्छ। यो पनि फिनिस्ड भयो। मेरो बिउ पनि 3 गरा फिनिस्ड भयो, बाँकी वान एउटा बाँकी छ। मेरो नातिले बिउ बोकिरहेको छ साथीहरू। यसरी यसरी डोकामा बिउ पुरै कहाँ कहाँ रोप्ने भनेर चाहिँ पुरा बोकेर गर्नुपर्छ नि त, त्यस्तो छ। अनि म चाहिँ यस्तो छु, बिउ काट्दा काट्दा हेर्नु न हात यस्तो छ, हातको अवस्था यस्तो छ है साथीहरू। बिउ काटेर अब माथिल्लो गरामा आउनुभयो आमाजु दिदी, बुहारी, भतिजिनी, मेरो बुढो, अनि लास्टमा म।
उभिनु पनि सक्दै छैन।
अब यहाँ हामी काम गर्छौँ। यस्तो छ।
फट्याङ्ग्रा हौ।
फट्याङ्ग्रा बेसरी छ हौ दिदी। यो अब सबै तलबाट निचोर निचोर हुँदै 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 आएको होला नि त यो हरियो खानुलाई।
तिहार पनि आउँदैन।
पहिला रुप्पी पाल्दाखेरि हामी खुब केटाकेटीमा रुप्पी पाल्दै दिन्थ्यौँ नि,
रुपी कतिको नि?
अहिले त कसैले त पाल्दैन। लु अब आजको दिन चाहिँ फाइनल्ली इन्डिङ भएको अवस्था छ है साथीहरू। म चाहिँ खाना बनाउनु गएँ। लु बुढो बाई बाई, भरै भेटौँला।
ठुलो ठुलो भाले काट, धेरै धेरै सुप देऊ, चोखो धेर नदेऊ।
ठुलो पनि होइन सानो पनि होइन, ठिक्कको छ।
हामीले पुग्यो।
काटेर भएर सुप दिन्छु। सबैजना खाना खान आउनुहोस् है दिदीहरू।
काम गरेपछि नाइ हुन्छ।
त्यही त भनेको।
खानु लट्ठी टेक्दै भने आउँछौँ होइन।
आइया।
अनि आँखा देख्यो नि नदेखेको साथी बोलाएर ए तिमीहरूको बत्ती जानुपर्छ भने।
हस् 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 हस्
खानु भनेपछि त
हस् हस्। लु म लागेँ। अहिले ठ्याक्कै 5:15 भएछ। छोरीले सोध्दै थियो कि अनि बाबा चाहिँ मलाई लिन आउँदैन मम्मी भन्दै थियो। हामी सबैजना खेतमै हुन्छौँ, त्यहाँ बोलाउ न भनेको, अनि हस् भन्दै थियो, लिएर आउनु नि। अब म सरसर जान्छु।
तिमी त्यहाँ पुग्दा आइसक्छ त्यो।
ल मुकाम आइज घर जाऊँ, लु मलाई हेल्प गर्नु। लागे म अब घर। हजुर के को बाँच्नुहुन्छ बाँच्नुहुन्छ दिदी?
अनि रात पनि गन्दो रहेछ।
के को जिस्काएको हौ, जिस्काएको के को राति चाहिँ गन्छ नि हावादारी। आफ्नो आफ्नो लेखान त आफ्नो आफ्नो ऊ लिएर आएको भइन्छ। मेरो बुढो चाहिँ हरेकका भन्छ
होइन, गर्नु त गर्छ नि त, उमा त गर्नु चाहिँ त्यो राम्रै हो त भनेको त।
होइन, दिन र रात गर्नु त एउटै त हो नि।
दिन रात त हामीले
दिन गर्ने पनि अब आज सकियो, अब भोलि आउँछ, अनि आज सकिएपछि नि आजको रात गयो भन्ने त भइहाल्छ त।
यो जेलमा दिन रात गर्छ नि त।
दिदीलाई पिर परिसक्यो अनि बाँचिन्छ बाँचिन्छ दिदी, अझै अझै 40-50 वर्ष।
होइन, जिस्कामा यसलाई जिस्काएको नि, यसलाई जिस्काएको,
आफ्नो माना घप्टे घोप्टे मरिन्छ के को।
त्यही त भनेको।
यसलाई पो जिस्काएको त।
तर यस्तो हुँदो रहेछ हौ, यो मर्नु भनेपछि चाहिँ साह्रो पिर लाग्दो रहेछ क्या। आफ्नो जिन्दगी यति माया हुँदो रहेछ। मलाई यसपालि त्यो केमु लगाउनु पर्छ भनेपछि अब केमु लाउँदा लाउँदै मान्छे कति मरेको छ नि त, देखेको पनि छु सुनेको पनि छु। अनि अब म पनि लाउँदा लाउँदै केमु थाम्नु नसकेर चाहिँ म चाहिँ मर्ने रहेछु भनेर कति म त रातमा निन्द्रा भोक तिर्खा केही हुँदैन थियो नि। रुनु त म कति रुएँ। अलिक आफ्नो मनले खाएको हुन्छ नि, हो त्यस्तोलाई चाहिँ झन् सम्झेर यति आँसु झर्दो रहेछ नि। त्यो मर्नु भनेपछि त्यस्तो गाह्रो हुँदो रहेछ के। पिर भन्ने कुरा सबैभन्दा ठुलो हुँदो रहेछ के। पहिला हामीले एउटा कथा पढेको थियौँ नि, यो चिन्ता गर्दा गर्दै चितामा पुगेको भन्ने के। त्यो चिन्ताले पुरै लाँदो रहेछ।
अन्तर वार्ता
पिर नगर्नु है दिदी, बाँचिन्छ।
अरे हाम्रो
हामी राम्रो आउँदा आउँदै पनि मरिगइन्छ होला, के गर्नु, लगिहाल्छ, थाहा पाइ सुत्दै गइगइन्छ, दुःख पाइन्छ कति।
अनि त्यही त, कालले बैसो भन्दैन।
अनि
हाम्रो अन्तर वार्ता।
अब मेरो देवर बाबु आउनुभयो है, एक गरा फाइनलमा लास्ट इन्डिङ हानिदिनुहुन्छ यहाँनिर। हिरो लास्टमा आउँछ नि त जहिले पनि होइन,
बाबुले त फेरि अनि
देवर बाबु लास्टमा।
बिउ उखेल्दै उखेल्दैन, उखेलिसकेपछि सबै सक्ने हो।
लु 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 सकेर आउनु, तपाईँलाई रातो भाले आज ढुवाइयाक पारिदिन्छु।
भयो, दाँत खुस्किसक्यो,
रातो भाले
हजुर
दाँत खुस्किसक्यो भाले चपाउने।
सिठी लगाइदिन्छु नि त नत्र प्रेसर कुकरमा।
यतिखेर गएर कतिखेर बनाउनु
ल हेर न बनाउनुको पिर तपाईँलाई। बिउ सकेर आउनु, आउँदाखेरि ट्याक्कै।
आमै हो।
म गएँ, लु बाई बाई सबैजना, टाटा बाई बाई।
टाटा।
मेरो बिउ चाहिँ फाइनल्ली यति रह्यो साथीहरू, म घर लागेँ अब सबैजनालाई बाई बाई गरेर।
Bye bye.
कतिखेर आउँछ भाउजू साथी?
बिउ काट्दै हुनुहुन्छ साथीहरू। अब म चाहिँ खाना बनाउनलाई हिँडेँ। यस्तो 5 पिस भयो, यस्तो छ। भोलि चाहिँ मैझारे गर्नुपर्ने छ साथीहरू। यस्तो छ। बिउ चाहिँ मेरो नातिले यसरी बोकेको छ यताउति यस्तो गरेर। भोलि चाहिँ मैझारे भएको तपाईँहरूलाई भिडियो म फेरि सेयर गर्छु है साथीहरू।